ल सबैजनालाई नमस्कार। मेरो साउन्ड सुन्नु भएको छ कि छैन? आज अब यही जुमबाटै मात्र हाम्रो कक्षा सञ्चालन हुनेछ। ऐपछि हामी फेसबुक लाइभमा पनि जोडिने थियौँ, तर अब आज चाहिँ फेसबुक लाइभमा हामी जोडिन पाएनौँ, किन भन्दाखेरि अब नेपाल सरकारको निर्णय त मान्नै पर्यो। केही समयलाई फेसबुक लगायतका सामाजिक सञ्जालहरू बन्द भएका कारणले बोर्ड क्लियर छैन भन्नुभएको छ। क्लियर छैन? बोर्ड क्लियर छैन भन्नुभएको छ त। यो क्वेसन पढ्नु त, सङ्गठनको चेन अफ कमान्डले कुन कुरालाई प्रतिनिधित्व गर्छ भनेको छ। ओहिरो पढ्नु पढ्नु पढ्नु, एकछिन एकछिन यसलाई सुधार गरौँला। मलाई देख्नु भएको? ल देखाएको ल भइहाल्छ। ल अहिले आयो भन्नुभएको छ। मलाई देख्नु भएको छ होइन? मलाई देखेपछि म भनिदिन्छु नत्र। ल हो, मलाई देखेको भयो, यहाँ हेर्नु अब। ल हामीले इक्जाम दिइरहेका छौँ। अब हामी करिब यो सङ्गठित संस्थाको 1 घन्टा र नासुको 1 घन्टा हजुरहरू मसँग देखिरहनु भएको छ। अब आज तपाईँले के कमेन्ट गर्नुभयो भनेर मैले मोबाइल हेर्न जरुरी छैन आजलाई, किन भन्दाखेरि अब सबैजना जुममै आएपछि नि यसरी जुममै जोइन भइदिनु भयो भने त मलाई पनि सजिलो हुन्थ्यो, तत्काल रियाक्ट आउँथ्यो तपाईँको पनि। ल अब हामी जाऊँ है, क्वेसन नम्बर 1 मा जाऊँ। 1 नम्बरको एन्सर के लगाउनु भयो भन्नुहोस्। अब 1मा सङ्गठनको चेन अफ कमान्ड भन्नाले के बुझिन्छ भनेर सोधेको छ। चेन अफ कमान्ड भनेको अधिकार श्रृङ्खला हो। सङ्गठनमा माथिल्लो तहदेखि तल्लो तहसम्मको अधिकार श्रृङ्खला चेन अफ कमान्ड भन्छ। माथिल्लो तहले दिएको अधिकार तल्लो तहले दिएको आदेशहरू तल्लो तहले कार्यान्वयन गर्नुपर्छ, त्यो कमान्डिङ हुनुपर्छ। डिसिजन गर्ने पावर माथिल्लो लेभललाई हुन्छ। हरेक तहको अधिकारहरू तोकिएको हुन्छ र अधिकारको श्रृङ्खलालाई हामी के भन्छौँ? चेन अफ कमान्ड भन्छौँ। बढी चाहिँ यो सेना पुलिसतिर चाहिँ चेन अफ कमान्ड प्रभावकारी रूपमा बढी लागू भएको पाइन्छ। सबैले बी लाउनु भएको छ। अब 2मा जाऊँ। ल 2को an online portal for business to register their companies and apply for license is an example of which e-governance model भनेको बिजनेस रजिस्टर गर्नको लागि अनलाइनमा लाइसेन्सको लागि एप्लाई गर्नु भनेको कुन मोडलको गभर्नेन्स हो भनेर मैले पहिला पनि पढाइसकेको छु तपाईँहरूलाई यो कुरा। यदि गभर्मेन्टले बिजनेस अथवा कम्पनीलाई कुनै सुविधा दियो भने त्यसलाई हामी कुन टाइपको विद्युतीय शासन भन्छौँ भन्दाखेरि G2B, governments to business. यसलाई हामी के भन्छौँ? गभर्मेन्ट टु केमा? बिजनेसमा भयो। ई गभर्नेन्सको एउटा टुल भयो। अब त्यही कुरा यदि कम्पनी अथवा सरकारले आफ्ना कर्मचारीहरूलाई, जस्तै म निजामती कर्मचारी हो, मैले बिदा लिनु पर्यो भने सरकारलाई एउटा फारम भर्नुपर्छ अनलाइन, त्यो बिदाको फारम प्रयोग गरेँ भने मैले त्यसलाई के भन्छ? गभर्मेन्ट टु इम्प्लोइ, इम्प्लोइलाई दिएको भयो त्यो चाहिँ। त्यस्तै गभर्मेन्ट टु गभर्मेन्ट भनेको एउटा सरकारले अर्को सरकारलाई, गभर्मेन्टका अफिस एउटा मन्त्रालयले अर्को मन्त्रालयलाई पत्रचार गर्नलाई इमेल मार्फत पठायो अथवा सिस्टममा इमेल मार्फत गयो भने त्यसलाई गभर्मेन्ट टु गभर्मेन्ट भनियो। र G2C, C भनेको सिटिजन, कम्पनी होइन, सी भनेको के रे? सिटिजन भनेको है। G2C भनेको सिटिजन। जस्तै तपाईँले नागरिक एप प्रयोग गर्नु भने त्यो G2C भयो। तपाईँले पासपोर्ट लिनको लागि फर्म भर्नु भने त्यो G2C सिटिजनलाई दिएको कुरा भयो, G2C भयो है। यसको एन्सर G2B थियो। ल निर्वाचन प्रयोजनका लागि मात्रै जिल्ला तहमा खोलिने कार्यालय कुन वर्गमा पर्छ भनेर भनेको छ भन्दाखेरि कुनै पनि हाम्रोमा त 5-5 वर्षमा निर्वाचन हुन्छ, 5-5 वर्षमा निर्वाचन हुन्छ र निर्वाचन गर्नका लागि मात्रै यदि हामीले के खोल्यौँ, कार्यालय खोल्यौँ भने त्यसलाई अस्थायी प्रकृतिको कार्यालय भनियो। निर्वाचन त्यसको उद्देश्य प्राप्त, कुनै निश्चित उद्देश्य प्राप्तिका लागि कार्यालय खोलिन्छ र उद्देश्य प्राप्ति भए पश्चात बन्द गरिन्छ भने त्यो अस्थायी हो। तर सङ्गठनको अवधारणामा चाहिँ सङ्गठनहरू अविच्छिन्न निरन्तर भइरहन्छन्, अस्थायी किसिमको हुँदैनन् भन्ने मान्यता राखिन्छ। तर कार्यालयको टाइपमा चाहिँ अस्थायी कार्यालय पनि हुन्छन्। जस्तै नेपालमा पनि कुनै एउटा आयोजना सञ्चालन गर्नको लागि खोलिने, निर्माण गर्न खोजिने प्रोजेक्टहरूको लागि अस्थायी कार्यालय खोल्ने, त्यो पनि अस्थायी नै हो है। जस्तै सीमित रहेको अवस्थामा सबै कुराहरू स्रोतको सीमितताको अवस्थामा, स्रोत समयको सीमितताको अवस्थामा धेरै सेवाग्राहीले एकै किसिमको सूचनाहरू प्रभाव गर्ने सञ्चारको कुन माध्यम उपयोग गर्दा प्रभावकारी हुन्छ भनेको छ। अब आज मैले तपाईँलाई केही मोबाइलमा कमेन्ट के गर्नु पर्यो भनेर हेर्नु नपरेका कारणले के भयो, हेर्नु नपरेका कारणले एकदम चाँडो हुनेवाला छ, किन भन्दाखेरि म वेट गरिरहेको छैन, मैले भनिरहेको छु। सीमित रहेको अवस्थामा धेरै सेवाग्राहीहरूलाई एकै किसिमको सूचनाहरू प्रभाव गर्ने सञ्चारको कुन माध्यम उपयोग गर्दा प्रभावकारी हुन्छ, के लाउनु भयो यसको भन्नुहोस् त मलाई। यो अलिकति झुकिने क्वेसन थियो।
के लाउनु भयो तपाईँहरूले यसलाई? हो, यसको बी लाउनु भयो, मौखिक सञ्चार भनेर लाउनु भयो। त्यसलाई मास कम्युनिकेसन भन्छ है कि। जस्तै हजुरहरूलाई एउटै अहिले फिडब्याक हुन्छ भनेर हामीले सूचना दिए मौखिक हो त, त्यसलाई मौखिक सञ्चार भनिँदैन, त्यसलाई लिखित पनि भनिँदैन। त्यस्तो कम्युनिकेसन सिस्टमलाई हामीले भाइबर ग्रुपमा क्वेसन राख्थ्यौँ अथवा हाम्रा सूचनाहरू भाइबरमा हेर्नु भनेर हामीले सामूहिक सूचना गरे हो, यसलाई सामूहिक सञ्चार भन्छ। के भन्छ? सामूहिक भन्छ, मास कम्युनिकेसन भन्छ है। जस्तै आजकै कुराले पनि ल अहिले फेसबुक चल्दैन, हजुरहरू भाइबर ग्रुपमा जोइन हुनु, हामीले त्यहाँ यहाँको इन्फर्मेसन राखिदिन्छौँ भन्नु कुरा के हो त भन्दाखेरि सामूहिक सञ्चार हो। त्यसलाई के भनिन्छ? सामूहिक सञ्चार भनिन्छ। हजुरहरूसँग प्रश्नपत्र पनि छ नि त, त्यो प्रश्नपत्र यहाँ त रहन्छ मसँग, नत्र प्रश्नपत्र राख्नु अनि पल्टाएर हेर्नु, म क्वेसन सबै पढिदिन्छु। ल क्लियर? अब बोर्ड क्लियर छ। अब अर्कोमा जाउँ। सामूहिक हो, मौखिक लगाइदिनु भयो तपाईँहरूले, थाहा पाइसकेँ मैले। नेपालमा जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात कहिले भएको? नेपालमा जिन्सी श्रेष्ठता, ल लेख्नुहोस् त्यहाँ कमेन्ट, नेपालमा जिन्सी श्रेष्ठता प्रणालीको सुरुवात कहिले भएको हो भन्नु त। ल सी 2020 सालमा। हजुरहरूले लेखा प्रणालीको विकास हेर्नु भने 2018 सालभन्दा पछाडि नेपालमा आधुनिक लेखा प्रणाली भित्राइएको पाइन्छ र यसको सुरुवात चाहिँ नेपालमा जिन्सी श्रेष्ठता प्रणाली 2020 माघमा हामीले जिन्सी श्रेष्ठता प्रणाली सुरु गरेका हौँ भने 2045 सालमा धरौटी श्रेष्ठता प्रणालीको सुरुवात कति सालमा? 45 सालमा भएको थियो। धरौटी पनि सोध्न सक्छ। आयोजना श्रेष्ठता 52 सालदेखि सुरु भएको थियो। यी कुराहरू सोध्न सक्छन्, एकदम यहाँ मैले भनेको ख्याल गर्नु। के भयो त्यो केही देखिँदैन नि त मैले, त्यही भएर छोडिदिनु त। ल क्लियर छ यसमा? ल तपाईँको कमेन्ट त हेर्नु पऱ्यो। अब 6 नम्बरको एन्सर के लाउनु भयो? 6को एन्सर के लाउनु भयो? 6 तोक आदेश लगाउने अधिकार कसलाई हुन्छ भनेको छ। तोक आदेश लगाउने अधिकार अख्तियार प्राप्त अधिकार। तोक आदेश भनेको सङ्गठनमा कुनै कुरा आयो र त्यसलाई कार्यान्वयनमा लैजानु पर्यो भने कसले कार्यान्वयन गर्ने भनेर आदेश दिने व्यक्ति तपाईँको शाखा अथवा तपाईँको विभाग अथवा तपाईँको अधिकारभित्र पर्ने कुरा हो। हजुरले कार्यान्वयनमा लैजानु भनेर आदेश दिन्छ जसले, त्यसलाई तोक आदेश लगाउने भनिन्छ भने त्यो अधिकार विभागीय प्रमुख अथवा जसलाई अधिकार छ त्यसले गर्छ। त्यसै सम्बन्धित फाँटवालाले गर्दैन, ए जो उपलब्ध छ त्यसैले गर्ने पनि होइन कार्यालयमा है। ल अब अर्कोमा जाउँ। यो त गयो त, सुन्नु भएको छ कि छैन यहाँ? अब जाऊँ अर्को। दोहोरो लेखा प्रणाली सिद्धान्तका प्रतिपादक के हो? आवाज सुन्ने छ? छोडिदिनु कि त्यो। ल दोहोरो लेखा प्रणाली ल दोहोरो लेखा प्रणालीका सिद्धान्तका प्रतिपादक को हुन्? यो सोध्छ, तपाईँले लेखा प्रणालीको विकास क्रममा पढ्नुपर्छ। यदि जाँचमा सजिलो क्वेसन लेखाबाट आयो भने यही आउने हो। र 1494 एकाउन्टिङ सिस्टम सम्बन्धी डबल इन्ट्री सम्बन्धी accounting system double entry accounting system सम्बन्धी कुनै पुस्तक लेखेर उहाँ लुका पेसियोलीले दोहोरो लेखा प्रणाली सिद्धान्त प्रतिपादन गर्नुभएको थियो, जहाँ हरेक कारोबारको दुई पक्षीय प्रभाव हुन्छ, डेबिट र क्रेडिट, र बराबर प्रभाव पर्छ भन्ने कुरा निकाल्नु भएको थियो। एन्सर के भयो? 1494 भयो। ल अब नेक्स्ट, ए ल अब जो ढिलो आउनु भएको छ उहाँहरूको लागि सहजीकरण गर्दै मैले तपाईँहरूलाई यो 1 2 3 4 यसलाई स्क्रिनसट गर्नुहोस्। अब म फेरि दोहोऱ्याएर यता हेराइदिन्न है, त्यहाँ हेराइदिनु, रेकर्डेडहरू केही पनि छैन यहाँ, अहिले सुन्ने, अहिले पढ्नुहोस् अनि यो सार्नुहोस्। त्यहाँ क्वेसन छ भने ठिक लाउनु न त्यहाँ। अन्त मैले त्यही भएर रेकर्डेड हुँदैन फेसबुकमा जस्तो भनेर यता अगाडि देखाइदिएको। ए युट्युबमा लाइभ छ, ल युट्युबमा रेकर्डेड हुन्छ, तर अहिले तपाईँ त क्वेसनमा त्यहाँ ठिक लाउने, रेकर्डेड कुरेर बस्नु हुन्छ अहिले पढ्ने मान्छे। ल अब देखाउँदैन यता। अब जाम, तलका कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। महालेखा परीक्षक सम्बन्धी नेपालको संविधानको भाग 22मा छ। भाग कतिमा छ रे? 22मा छ, 23मा होइन, यो कुरा गलत। 23मा त लोकसेवा होला नि त, यो कुरा के छ? गलत छ। नेपालमा हाल लेखा परीक्षण 2079 पनि होइन, 2000 कति? 2075 छ होला नि, होइन? ल यो दुईटै के छन्? गलत छन्। एन्सर 1 र 2 गलत, दुवै गलत। तपाईँहरूले त्यहाँ कमेन्ट लेख्नु नि, 2075 छ, दुवै गलत, एकदम मिलाउनु भएको छ। ल ठिक छ, इक्जाममै मिलाउनु भयो कि घर गएर हेरेर मिलाउनु भयो त्यो कुरा चाहिँ थाहा छैन, तर मिलाउनु चाहिँ भएको। अर्को वित्तीय साक्षरता राष्ट्र ब्याङ्कले हरेक 22-23मा निकालेको थियो, अब नेक्स्ट इयर निकाल्छ। यो वित्तीय साक्षरता सम्बन्धी प्रतिवेदन निकालिरहेको हुन्छ र यो वित्तीय साक्षरतामा तिनवटा आयाम छ कि त्यसको, त्यो तिनवटा आयाममा के चाहिँ पर्दैन भनेर सोधेको।
यो तीनवटा आयाममा के आयाम चाहिँ पर्दैन भनेर सोधेको छ हामीलाई। कुन आयाम पर्दैन भनेर सोधेको छ। ल, तीनटा आयाममा कुन आयाम पर्दैन भन्नुहोस् त। वित्तीय साक्षरतामा, वित्तीय साक्षरताका तीनटा आयामहरूमा तलका मध्ये कुन पर्दैन भन्दा ज्ञान, व्यवहार, मनोवृत्ति र के सिद्धान्त भनेको छ। यो सिद्धान्त चाहिँ त्यसको आयाम होइन। वित्तीय साक्षरता भनेको तपाईँ फाइनेन्सियल रूपमा कतिको जान्नु भएको छ भन्न खोजेको हो। यी तीनटा कुरा पर्दैनन्। एउटा ज्ञान पर्दैन, अर्को व्यवहार पर्दैन, अर्को मनोवृत्ति पर्दैन। तर के सरी ज्ञान, व्यवहार र मनोवृत्ति पर्छ, तर के चाहिँ पर्दैन? सिद्धान्त पर्दैन। फेरि ब्लर भयो भन्नुभएको छ, के भयो? त्यो अरू नचलाइदिनु न, भोइस पनि क्लियर आएन अरे। पख्नु पख्नु पख्नु, अघि नै ठिक थियो कि। कतिजना हुनुहुन्छ अहिले? क्लियर आएको छैन भन्नु। अघि ठिक थियो त्यो लाइभमा बरु नगरे भयो भने त फेसबुक पनि बन्द गरिदिनु, बरु यतै मात्र पढौँ। यहीँ हुनुहुन्छ सधैँ पढ्ने जति, त्यता हेर्ने जति। अहिले सुन्नु भएको छ मेरो? नेट स्लो भयो जस्तो कि। अहिले सुन्ने छ? ल ठिक छ। ल भिडियो क्लियर छैन अरे, एकचोटि हेर्नु ल। अब नेक्स्ट, वित्तीय साक्षरतामा तीनटा कुरा भने मैले, ज्ञान, व्यवहार र मनोवृत्ति पर्छ। ज्ञान भनेको के? सुनौँ है, ज्ञान भनेको के? ज्ञान भनेको तपाईँले पैसा कसरी कमाउने, एउटा ब्याङ्क भने के, ब्याजदर भने के, बजेट भने के, यी कुराको जानकारी हुनु तपाईँको ज्ञान हो। यी कुराको जानकारी हुनु तपाईँको के हो? ज्ञान हो। व्यवहार भने के? तपाईँलाई थाहा छ खर्च गर्नु हुँदैन, तर पैसा उडाउँदै हिँड्नुहुन्छ, आउने बित्तिकै बचततिर ध्यान नदिई खर्च गर्न बढी मन लाग्छ भने त्यो।